नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा। साथीहो, आज म तपाईहरूलाई युरोपभित्रको एउटा सानो देश इस्टोनियातर्फ लिएर जाँदैछु र म तपाईहरूलाई बताउने छु यस देशको बारेमा सम्पूर्ण जानकारी। आउनुहोस् सुरु गरौँ। उत्तरी युरोपमा पर्ने यो देश युरोपको एउटा सानो देश अन्तर्गत पर्ने गर्दछ। इस्टोनिया करिब 45,227 किलोमिटर स्क्वायरमा फैलिएको छ। यो देशको उत्तरमा फिनल्यान्ड, पश्चिममा स्विडेन, दक्षिणमा लाटभिया र पूर्वमा रुस पर्ने गर्दछ। इस्टोनियामा बस्ने मानिसको जनसङ्ख्याको कुरा गर्ने हो भने करिब 70% इस्टोनियाका नागरिकहरू बस्ने गर्दछन् भने करिब 25% रुसका मानिसहरू यस देशमा बस्ने गर्दछन्। त्यसैगरी करिब 2% मानिसहरू युक्रेनबाट आएर यो देशमा बसोबास गर्ने गर्दछन् भने बाँकी 3% मानिसहरू अन्य देशहरूबाट इस्टोनियामा गएर बस्ने गरेको पाइन्छ। करिब 14 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशको राष्ट्रिय भाषा इस्टोनियन हो र त्यहाँका धेरै मानिसहरू इस्टोनियन भाषा बोले पनि फिनो र युक्रेन भाषा पनि उत्तिकै बोलिने गरिन्छ। बाल्टिक समुद्रको बीचमा पर्ने यो देशमा सारेमा र युमा नामका दुईवटा ठूला आइसल्यान्ड र हजारौं ससाना आइसल्यान्ड मिलेर बनेको छ। हो, तिनै ठूला आइसल्यान्डलाई नै इस्टोनियाको मुख्य भूभाग मान्ने गरिन्छ। प्राकृतिक सौन्दर्यले रमाइलो यो देशमा हिम नदी बगेको धेरै देख्न पाइन्छ। लामा लामा पहाड मनै लोभ्याउने दृश्यले भरिएको यो देश पर्यटकको लागि पनि धेरै राम्रो मान्ने गरिन्छ। मौसम र हावापानीको कुरा गर्ने हो भने यो देशमा जनवरीको महिनामा करिब -5 डिग्री सेल्सियसदेखि -8 डिग्री सेल्सियससम्म हुने गर्दछ भने जुन जुलाईको महिनामा पनि 16देखि 20 डिग्री सेल्सियस हुने गर्दछ भने वर्षात पनि त्यत्तिकै मात्रामा हुने गर्दछ। त्यसैले पनि यो देश कृषि उत्पादनको लागि धेरै राम्रो मान्न सकिन्छ। उत्पादन तथा अर्थव्यवस्थाको कुरा गर्ने हो भने इस्टोनियाको अर्थव्यवस्था खास गरी औद्योगिक क्षेत्र र कृषि उत्पादनलाई मान्न सकिन्छ। तर अहिले घरेलु उत्पादन र लेबरहरूको धेरै कमी भएकाले सम्पूर्ण काम आधुनिक प्रविधितर्फ अघि बढ्दै गएको छ। खास गरी यो देशमा कृषि र कृषिसँग सम्बन्धित उत्पादनहरू उत्पादन गर्ने भएकाले यो देशमा बाहिरबाट जाने मानिसहरूले कृषिसँग सम्बन्धित काम गर्ने गर्दछन् भने धेरैले आफ्नो कृषि तथा पशुपालन फर्म बनाएर आफ्नो काम गर्ने गर्दछन्। साथी हो, आजको छोटो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेको कुरा र यो भिडियोमा पुरा नभएको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। म तपाई सबैको कमेन्टको सही जवाफ दिनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।